हेलो गाइस, नमस्ते। आजको हाम्रो डेमोन्स्ट्रेसन क्लास चाहिँ रहेको छ मसिनो बच्चाहरूको हाइट, वेट अनि हेडको सर्कमफरेन्स लिने र हामी चाहिँ क्लासमा कसरी डेमोन्स्ट्रेसन गर्दैछौँ एक एकजना गरेर भन्ने चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। र हामी हस्पिटलमा काम गर्दाखेरि चाहिँ 1 वर्ष मुनिको बच्चाहरूको चाहिँ कसरी हाइट एन्ड वेट सबै मेजर गरिन्छ भन्ने कुराहरू म प्रत्यक्ष देखाउन गइरहेको छु।
I'm doing good. How are you?
I'm good, thank you. र उसलाई चाहिँ मैले आज किन आएको भने
Just a check, just check in.
Check in.
Yeah, one more check in for the baby.
What's your baby name?
Emma.
Emma.
Yep.
So
So that may be the next decision that needs to be made.
So, can I change your baby diaper or it's fine?
But for right now,
Oh, she's not wet right now. She's okay. She's all right.
That's why I was I basically at the hospital because my auntie basically gone get some
Okay, thank you. So I wanna take her weight.
Okay.
rest. So once I leave her, I gotta go back to the hospital.
हामीले चाहिँ वेट मेसिनमा यसरी कभर सिट राख्नुपर्ने हुन्छ र यो चाहिँ हामीले वेट लिइसकेर डिस्पोज गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यो वेट मेसिन रिसेट गरिसकेँ र यहाँ चाहिँ अब बच्चा राख्नुपर्ने हुन्छ। र म चाहिँ बच्चाको वेट लिन गइरहेको छु यो मेसिनमा। र मेसिनमा चाहिँ बच्चाको वेट आइसक्यो र मैले उसलाई चाहिँ बच्चा निकाल्नु भने र उसले बच्चा निकालिन्। मैले चाहिँ बच्चाको वेट लिइसकेँ र मैले चाहिँ यहाँनिर बच्चाको वेट लेख्दैछु रेकर्ड लिस्टमा। मैले चाहिँ बच्चाको वेट लेखिसकेँ र मैले चाहिँ अब बच्चाको हाइट लिनेछु र मैले उसलाई बच्चा यहाँ सुताउनु भनेर आग्रह गर्दैछु र उसले बच्चा यसरी सुताउँछिन्। र मैले बच्चाको हाइट लिनुको लागि मेरो पेनले मार्क गरेँ उसको माथिको टाउको लेभलदेखि लगेर खुट्टा स्ट्रेच पार्नुपर्ने हुन्छ र खुट्टाको पैतालाको लेभलमा मार्क गरेँ। मैले चाहिँ बच्चाको हाइट यसरी मेजर गरिसकेँ र हामीसँग चाहिँ मेजरमेन्ट मेसिन पनि थियो, तर हाम्रो चाहिँ दुईवटा अप्सन थियो, यसो गर्दा पनि हुन्छ, मेसिनमा राख्दा पनि हुन्छ भनेर। अब चाहिँ म बेबीको हेडको सर्कमफरेन्स मेजर गर्न गइरहेको छु। यो पनि फिताले मेजर गर्नुपर्ने हुन्छ र कानदेखि हल्का माथिको भागमा मेजर गर्नुपर्ने हुन्छ। र यसरी मेजर गर्दाखेरि धेरै कस्नु पनि हुँदैन, हल्का खुकुलो छोडिदिनुपर्छ, नत्र बच्चाको टाउको कसिने हुन्छ। त्यही भएर हल्का लुज लुज पारिदिनु पर्ने हुन्छ। मैले यसरी बेबीको हेडको सर्कमफरेन्स लिइसकेँ अनि मैले बेबीको हेल्थ रेकर्ड लिस्टमा टिपिसकेको छु र अब यो हामीले फिता चाहिँ खोलिदिनु पर्ने हुन्छ अनि बेबीलाई उठाउनु भन्नुपर्ने हुन्छ र उहाँले उठाइदिनु भयो। र यसरी बेबी उठाइसकेपछि मैले अघि बेबीको हाइटको मार्क गरेको लेभल चाहिँ यसरी फिताले मेजर गर्दैछु र यो सबै हामीले बेबीको हेल्थ रेकर्डमा टिप्नुपर्ने हुन्छ र मैले सबै कुराहरू टिपिसकेँ। यसरी हामीले बेबीको सबै मेजरमेन्ट लिइसकेर जति पनि अघि हामीले ओछ्याएको सिटहरू थियो मेजरमेन्टको लागि, त्यो सबै डिस्पोज गर्नुपर्ने हुन्छ र बेबीको हेल्थ रेकर्ड सिटमा नेम अनि डेट अनि आफ्नो इनिसियल लेख्नुपर्ने हुन्छ।